अब यो विषय व्यक्तिगत विषय बन्दैन। एकजना जिम्मेवार जनप्रतिनिधिले अर्को जिम्मेवार कर्मचारीमाथि लगाएको गम्भीर आरोप यो सार्वजनिक विषय बन्छ। र अब मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कुमार कार्कीले मेचीनगर नगरपालिका कार्यालयमा कार्यरत वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रकाश ओस्तीमाथि लगाएको यो गम्भीर आरोप कार्यपालिकामा छलफल हुनुपर्छ। आरोप लगाउनेले पनि यसलाई पुष्टि गर्न सक्नुपर्छ र जसलाई आरोप लगाएको छ उनले म त्यस्तो होइन, यो आरोप झुटा आरोप हो भन्न सक्नुपर्छ भनेको एकजनाले पुष्टि गर्न सक्नुपर्छ म ठिक छु भनेर। यदि कार्यपालिकाले यो विषयमा गम्भीर छलफल गरेर यो विषयका बारेमा वास्तविकता जनसमक्ष ल्याउन सकेन भने यसलाई हामी गुपचुप भनेर बुझ्छौँ। गुपचुपमा मिलाइयो, आरोप पनि ठिकै थियो होला र गलत पनि थियो होला, अथवा आरोप आरोपै थियो, त्यहाँ गलत भएको थिएन भनेर समग्रमा यो हिसाब मिलाइयो भनेर हामीले भन्न पाउनुपर्छ। यदि होइन भने मेचीनगर नगरपालिकाका एकजना कर्मचारीमाथि अर्का जनप्रतिनिधिले लगाएको आरोप स्पष्ट रूपमा यसलाई छानबिन गरिनुपर्छ र दोषी जो छ त्यो दोषी जो होस् उसमाथि कानुन अनुसारको कारवाही हुनुपर्छ। नमस्कार, म जीएन शर्मा। मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कुमार कार्कीले मेचीनगर नगरपालिकामा कार्यरत कर्मचारी वरिष्ठ प्रशासकीय प्रमुख अनन्त प्रकाश ओस्तीमाथि सामाजिक सञ्जाल मार्फत गम्भीर आरोप लगाएका छन्। मैले योभन्दा अघिल्लो भिडियोमा पनि यो विषयमा संक्षिप्त चर्चा गरेको थिएँ र भनेको पनि थिएँ र भन्छु पनि, आरोप लगाउने वडाध्यक्षले अनन्त प्रकाश ओस्ती गलत हुन् भनेर उनले सामाजिक सञ्जालमा राखेको पोस्ट अनुसारको उनीले काम गरेका हुन् भनेर पुष्टि गर्न सकेनन् भने वडाध्यक्षमाथि कारवाही गर्नुपर्छ। ऐनमा के छ, नियममा के छ, नगरपालिकामा के छ? यदि अनन्त प्रकाश ओस्ती वडाध्यक्षले भने जस्तै हुन् भने, सामाजिक सञ्जालमा लेखे जस्तै हुन् भने उनीमाथि पनि कारवाही हुनुपर्छ। आज यसै सन्दर्भमा मेचीनगर नगरपालिकामा नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेचीनगरले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ र हामीले सामाजिक सञ्जालमा देखे अनुसार यो प्रेस विज्ञप्ति, यो जानकारी पत्र भनौँ, नगरका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीलाई समेत बुझाइएको छ र यो प्रेस विज्ञप्तिमा के छ पहिला म वाचन गर्छु। मिति 2082 8/9 गते रातको करिब 7 बजेको समयमा सामाजिक सञ्जाल प्रयोगकर्ता मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री अर्जुन कुमार कार्कीको आधिकारिक फेसबुकमा यस नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेचीनगरका सल्लाहकार समिति संयोजक एवं मेचीनगर नगरपालिका नगर कार्यपालिका कार्यालयका प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख श्री अनन्त प्रकाश ओस्ती उपर तथ्यहीन तथा अप्रमाणित आरोप लगाई गरिएको पोस्टप्रति यस एसोसिएसन इकाइ समितिको गम्भीर ध्यानाकर्षण भएको छ। वडाध्यक्ष श्री अर्जुन कुमार कार्कीबाट विगतमा समेत यस्ता किसिमका तथ्यहीन तथा अप्रमाणित आरोप लगाई मिडियाबाजी गरी आएको सन्दर्भमा हालसम्म पनि कुनै तथ्य र प्रमाण पेश नगरी सोही प्रकृतिको पुनरावृत्ति हुने गरी सामाजिक सञ्जालमा आएको विषयप्रति एसोसिएसन घोर आपत्ति जनाउँछ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि वडाध्यक्ष कार्कीले मेचीनगरकै एउटा रेडियोको अन्तर्वार्तामा पनि ओस्तीमाथि यस प्रकारका आरोप लगाएका थिए। वडाध्यक्षज्यूबाट सार्वजनिक रूपमा लगाइएको यो आरोप पूर्णतः आधारहीन, कपोकल्पित र व्यक्तिगत पूर्वाग्रहबाट प्रेरित देखिन्छ। साथै व्यक्तिको चरित्र हत्या गर्ने मनसायबाट अभिप्रेरित भई उक्त विचार सामाजिक सञ्जालमा पोस्ट गरेको हाम्रो ठहर्याइरहेको छ। मेचीनगर नगरपालिकाको जनप्रतिनिधि तथा कर्मचारी आचार संहिता 2081 को दफा 9 को उपदफा 2 मा भएको व्यवस्था विपरीत निज वडाध्यक्षले एक इमान्दार कर्मचारीमाथि लगाएको यस्तो लाञ्छनाले सम्पूर्ण कर्मचारीको मनोबल मात्र गिराएको छैन, समग्र मेचीनगर नगरपालिकाको कर्मचारीहरूको आत्मसम्मानमा समेत आघात पुगेको।
पुगी कार्यालयमा रहेर काम गर्ने वातावरण समेत धुमिल हुन गएको छ। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेचीनगर निम्न कुराहरूको स्पष्ट जवाफ वडाध्यक्ष अर्जुन कुमार कार्की तथा नगर कार्यपालिका समक्ष राख्दछ। अन्यथा नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेचीनगर चरणबद्ध आन्दोलनमा समेत जाने जानकारी गराउँदछु। यदि वडाध्यक्षज्यूसँग श्री अनन्त प्रकाश ओस्तीले कुनै अनियमितता गरेको वा प्रचलित कानुन विपरीत काम गरेको प्रमाण छ भने तत्काल नगर कार्यपालिका वा सम्बन्धित निकायमा उजुर गर्न चुनौती दिन्छौँ। प्रमाण बिना सार्वजनिक रूपमा चरित्र हत्या गर्नु गैर कानुनी र दण्डनीय कार्य हो। यस विषयमा तत्काल सार्वजनिक रूपमा माफी माग्न र आधारहीन स्ट्याटस हटाउन वडाध्यक्षज्यूसँग जोरदार माग गर्दछौँ। अन्यथा कानुनी उपचारको बाटो अवलम्बन गर्न बाध्य हुनेछौँ। कर्मचारीमाथि आधारहीन लालछना लगाउने कार्यले संगठनको शिष्टता र सेवा प्रवाहमा गम्भीर असर पर्ने भएकाले यस्ता कार्यको भविष्यमा पुनरावृत्ति नहोस् भन्ने हार्दिक अनुरोध गर्दछौँ। इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीको सम्मान र सुरक्षाका लागि हामी सधैँ प्रतिबद्ध छौँ। धन्यवाद। जितेन्द्र बुढाथोकी अध्यक्ष भनेर नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समिति मेचीनगरले आज एउटा विज्ञप्ति जारी गरेको छ। र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, नगरपालिकाका कर्मचारीमाथि वडाध्यक्ष कार्कीले योभन्दा अगाडि पनि यस्तै प्रकृतिको एउटा गम्भीर आरोप लगाएका थिए। तर एक वर्षभन्दा बढी समय भइसक्यो, उनले लगाएको आरोप सत्य थियो कि झुटो थियो, न नगरपालिका बोलो न सम्बन्धित पक्षहरू नै बोले। अहिलेसम्म त्यो विषय त्यत्तिकै मौन छ। हामीले यहाँ प्रश्न कहाँनिर पनि गर्न पाउँछौँ भने एउटा सार्वजनिक सञ्चार माध्यम मार्फत कसैमाथि लगाइएको आरोप, त्यो बेला पनि यही प्रकृतिको आरोप थियो, त्यो के हो भनेर न नगरको कार्यपालिकाले स्पष्ट गरो, न वडाध्यक्षलाई सोधियो भनियो, न कर्मचारीलाई सोधियो भनियो, न त यो विषयमा कुनै जानकारी नै भएन भनेको कसरी बुझ्ने यसलाई? अब दोस्रो पटक फेरि तिनै वडाध्यक्षले उनै कर्मचारीमाथि अर्को गम्भीर आरोप लगाइरहेका छन्। अब नगर कार्यपालिका अथवा नगरपालिका अथवा सम्बन्धित पक्षहरू के फेरि यस्तै चुपचाप लाग्छन् त? र यहाँ एउटा प्रश्न के पनि छ भने आरोपका लागि आरोप लगाएर वडाध्यक्ष सस्तो लोकप्रियताका लागि मात्रै यसरी स्ट्याटस लेख्दै जाने हो वडाध्यक्षले भने यो सस्तो लोकप्रियताको पनि काम छैन। यदि होइन भने वडाध्यक्षले ती कर्मचारीमाथि पनि कानुनी प्रक्रिया अनुसार म यो पुष्टि गरिदिन सक्छु जुन कुरो मैले सामाजिक सञ्जालमा लेखेको थिएँ भनेर कानुनी प्रक्रियामा जानु पर्यो र प्रमाणित गर्न सक्नु पर्यो। जसलाई आरोप लगाएको छ उनी कर्मचारीले पनि ममाथि पटक पटक यस प्रकारका आरोप लगाइएका थिए र छन् र म त्यस्तो होइन जसले मलाई आरोप लगायो भनेर आफू आम रूपमा भनेको सार्वजनिकै गर्नुपर्छ नै भन्ने छैन, तर कानुन त आफू निर्दोष भएको प्रमाणित गर्न सक्नुपर्छ। यो कुरो भोलि सार्वजनिक हुनु जरुरी पनि छ। र यो कुरो मेचीनगर नगरपालिकाको, त्यही नगरपालिकाको एउटा वडाध्यक्षले त्यहीँ भित्रका चाहिँ वरिष्ठ कर्मचारीमाथि यो खालको गम्भीर आरोप लगाइराख्दा मेचीनगर नगरपालिका नगरको कार्यपालिकाले अब के निर्णय गर्छ त्यो पनि हामीले हेर्न बाँकी छ। हुन त योभन्दा अघिल्लो पटक पनि यस्तै किसिमको आरोप लागेको थियो, तर त्यो आरोपका बारेमा कुनै पक्षबाट कुनै पनि प्रकारको प्रतिक्रिया आएन। यो दोस्रो पटक यो आरोप लागेको छ भने अब जनता जान्न चाहन्छन्, मेचीनगरका नागरिक जान्न चाहन्छन् लगाइएको आरोप झुटो हो कि लगाइएको आरोप सत्य हो, यो जनसमक्ष ल्याउनुपर्छ। नगरपालिकाले आफ्नै ढङ्गले कारवाही प्रक्रियालाई अगाडि बढाउनु पर्यो भनेको छानबिन सुरु गर्नु पर्यो र जसले आरोप लगाइरहेको छ उसले आरोप पुष्टि पनि गरिदिन सक्नु पर्यो। जसलाई आरोप लागेको छ उसले म त्यस्तो होइन आरोप लगाए जस्तो भनेर आफूले पनि प्रमाणित गर्न सक्नु पर्यो। किनभने यो जनसरकारको विषय भएको छ, यो सार्वजनिक महत्त्वको विषय भएको छ। एउटा जनप्रतिनिधिले त्यही नगरभित्रको अर्को कर्मचारीलाई आरोप लगाउनु भनेको यो कुनै ठट्टा होइन। त्यसैले यो विषयमा अब नगरपालिका, मेचीनगर नगरपालिकाको धारणा पनि हामीले पर्खेर बसेका छौँ। सम्बन्धित आरोप लगाउने आरोपी र आरोपितले पनि यो कुरा पुष्टि गर्न सक्नुपर्छ, आरोप सत्य थियो या आरोप झुटा हो। झुटा लाउनेलाई पनि कारवाही हुनु पर्यो, सत्य हो भने जसले गलत गरेको छ उसमाथि पनि कानुन बमोजिम कारवाही हुनु पर्यो। जनता जान्न चाहन्छन्, यसलाई भन्छन् जनता जान्न चाहन्छन्। साँच्चैकै जनताले जान्न चाहेको चाहिँ यस्ता विषय जसले फेरि पनि अन्यलता ननिम्त्याओस् र स्पष्ट हुन सकियोस् सार्वजनिक रूपमै।
मेची नगर नगरपालिकाले आफ्नो धारणा पनि सार्वजनिक गर्नुपर्छ। हवस्, धन्यवाद।